Back from the dead.
यो बुढेसकालमा पनि होइन के साह्रो टाढो घर पनि। ओ आइया आमामामा, टाढो घर पनि यो पेट दुखेको बेला त यो बुढेसकालमा आमामामा आइया मरे मरे नि बाबु। ए कस्तो पेट दुखेको आमामामा। ए झन्डै झन्डै फेरि अनि के चाहिँ घर पनि आइपुगिँदैन। आइया पेट दुखेको बेला त नि। आइ हो आइया हो, कहाँ घर पुग्नु हौ कतिखेर? यसरी त घर कहाँ पुग्नु सकिन्छ हौ? आमामामा आयो आयो, यसरी त म कसरी घर पुग्नु सक्छु? आमामामा यति लामो, आया आया साह्रै दुख्छ। अब बरु यहाँ कोही पनि छैन, बजाइदिउ कि क्या हो? आ जे त होला। आमा साह्रै सन्चो। ए ए आनन्द हुँदैछ। साह्रो परेछ, बल्ल सकियो जस्तो छ। अब के यसो कार्यक्रम पो गर्नु पर्यो, मान्छे आइपुग्छ। आइ छ्या कस्तो बनाएको हो, छ्या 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 सन्च भयो। घर पुगेको भए त मर्दैछु पो म त। साह्रै नमिठो गनाएछ यसपालि चाहिँ, के पो खाइयो कुनि। बुढेसकालले भेटेपछि सबै कुराले हेप्ने। पहिला एक चम्ची घिउ पचाइन्थ्यो, अहिले अलिकति खाए पनि छेरपाटी लाग्छ। तर जेसुकै होस् बाटोमा भए पनि आनन्दले बजाइयो। अब त मजाले घर पुगिहालिन्छ नि। गलियो छ नि हौ मजाले नै साला। होइन हौ, यो त भतिजो केटा होइन र, रक्सी चेपेर पो हिँडिरहेको छ। यो मोबाइल चेपेर हिँड्ने मान्छे रक्सीको बोतल चेपेर हिँडेको छ त समस्या छ। होइन हौ, के चाहिँ भयो यसो बुझ्नु पो पर्यो त हौ। लै मरिलै आचेलको केटाहरू हातमा त पुरै बोतल पो बोकेको छ त, खाइ त सकेको छैन होला पक्कै पनि। आफूले पनि नखाएको धेरै भएको थियो, तर कसरी खानु हो त्यसको रक्सी? यसले दिँदैन दिनु चाहिँ। अब केही ट्याक्टिक त लाउनु पर्यो। ट्याक्टिक लाउनुको लागि त के त गर्नुपर्छ। अब यसो एक्टिङ पो गर्नु पर्ला, नत्र त खानु नपाइएला। कति भयो रक्सी खानु नपाएको। हेत्तेरिका हो, कस्तो पोहोर दसैँमा नआएको कस्तो चिलाएको भनेको। अब चाहिँ खानु कसरी आइडिया लाउँ भने, अब आइडिया त त्यस्तै हो, यसो अभिनय गर्नु पर्यो। हाँसी हाँसी माया साटौँला भन्थे, आज रुवाएर गई। दुःख सारा भुलेर जिन्दगी काटौँला भन्थे, आज अर्कैको भई। आज अर्कैको भई। यो त ओइ भतिजो केटा, ओइ ठुले, मातेको छ के सुन्छ? ओइ ठुले भनेको। ओ काका कता हो आज? कता हिँड्नुभयो? मामा हेर हेर हेर, मान्छे चाहिँ हिरो जस्तो छ, रक्सी खाएर हल्लिएर हिँडिरहेको छ। तँलाई त नि अहिले। काका यो मैले रक्सी खाएको होइन, यो त मेरो साथी हो, साथी।
आफ्नै मनमा पीडा छ काका, अनि मायाले दिएको चोट छ, त्यसैलाई भुलाउनु यो त औषधि हो काका, औषधि हो।
बुझ्नु नबुझ्नु तेरो कुरा हो हेर ठुले, मेरो पनि अहिलेसम्ममा नि त जत्रै छोरा हुन्थ्यो होला, सायद त जस्तै रक्सी खाएर नहिँडेको भए। रक्सी खाएर हिँड्नु त हिँड्यो, तर हे ठुले त्यसको चाहिँ हाम्रो जस्तो लिभर थिएन, 4वटा कि 5वटा थियो अरे, डक्टरै छक्क परेको। त्यसको सबै त्यो 5वटा त्यो लिभरै सबै सकिएछ रक्सी खाएर। त्यही भएर रक्सी खानु राम्रो होइन ठुले, त नखा, त पनि नखाए तेरो बाबुआमा रुन्छ म जस्तै, आँसु पनि झर्दैन। त्यसैले हे ठुले, त मेरो छोरा जस्तै हो, आजदेखि यो नसाको कुरा छोडिदे ठुले। मलाई रक्सी खाने मान्छे मन पर्दैन, म रक्सी खाने मान्छेलाई राम्रो लाग्दैन, मान्छे मन पर्दैन हे ठुले, आजदेखि छोडिदे, मैले भनेको मान बाबु, मैले भनेको मान।
साह्रै तपाईँले त मनमा जाने कुरा गर्नुभयो काका, मेरो मन छोयो तपाईँको कुराले। यो खाइसक्छु अनि चाहिँ छोडिदिन्छु काका।
होइन होइन ठुले, त्यो खाइसकेर छोड्ने होइन, अबै नै छोड्नुपर्छ नि ठुले। त्यो खायो भने त फेरि अर्को लिभर गाँड भइहाल्छ नि।
आजदेखि यस्तो म कहिले खाँदिनँ काका, हल्का भेटिगयो यसलाई चाहिँ अब म फ्याँकिदिन्छु काका।
होइन नफ्याँक ठुले, फ्याँक्यो भने त्यहाँ भरे घाँस बलाउँदैन नि रक्सी बोकेको ठाउँमा, त्यो त कम खतरनाक चिज हो, त्यहाँ राखिदे।
त्यसो भए तपाईँ फ्याँकिदिनुहुन्छ भने म यसलाई त्यहाँ राखिदिन्छु है त काका।
त्यहाँ औ त्यहाँ राखिदे, म भरे त्यसलाई म चेपेर नि तल फ्याँकिराख्छु नि।
ल काका, अबदेखि म यस्तो कहिले खाँदिनँ, ठिक छ काका? यो तपाईँ राखेर जानु, म लागेँ काका। ल काका।
त त मेरो छोरै हो नि, जा त राम्रो गरी खा, राम्रोसँग जा, म यसलाई फ्याँकेर आउँछु, त चाहिँ जा है राम्रोसँग, अबदेखि नखानु है यो रक्सी, जा।
अब त बच्चा गइस यसलाई चेपेर त कहाँ। आमामामा, जय बजरङ्गबली। हा हा हा। तिन पानी नै लिएछ। अब यसलाई त घाँटी नरसाई त बच्चाले खाइहालेछ नि एक महिना जति त। अब त खानु त होला नि, कहाँ पुग्यो यो चाहिँ। ल अब यसलाई फ्याँक्नुभन्दा पनि खानु सुरु गर्नुपर्छ होला। अलिकति नै कस्तो ज्याप लागेको यार, बुढो मान्छे चाहिँ ठिकै हो है हुनु चाहिँ। अब यो खाएर पनि उँभो लाग्ने चाहिँ होइन यार, बरु आजैदेखि म खानु छोड्नु पर्यो।
तिन पाने रक्सीले मजा दिने हो, अरूलाई ढाँटेर नि मजाले खाने हो, मजाले खाने हो। तिन पाने रक्सीको स्वादै ल्याइसक्नु पो आँटेछ। अब यति त कसरी पो राख्नु होला र, अलिकति त खानै पर्यो अनि मात्रै नाच्नु पर्यो। अब फेरि कुन गीतमा पो नाचौँ होला हौ, कुन गीतमा हौ? अब बुढै भए पनि अलिक राम्रोमा नाच्नुपर्छ होला हौ। ए छम्मको छल्लो, छम्मको छल्लो, ओ छम्मको छल्लो, छम्मको छल्लो।
आज त आमामा टाउको त केही देख्दिनँ त हौ। मेरो त के हो यस्तो? आमामामा सिनै खाएको थियो कि क्या? सिनै खाएको थियो कि क्या? आमामामा, होइन हौ, रक्सीले नै छैन गरी के खाएको थियो यस्तो? आमामा, यो कहाँ धुने होला अब? कुन चाहिँले के चाहिँ बिताएछ नि? ए ए रक्सीले पनि छोड्यो त, के खाएको थियो यस्तो?
आमामा के साह्रो हो बनाएको बाबा, यो त धुँदा पनि भयो। आमामा नजाने रहेछ, साबुन पनि छैन, साबुन पानीले घरमा गएर धुन्छु।
साँच्ची रक्सीले पनि छोड्यो। यो गफाडी काकाले त मलाई त गफै हानेछ नि। यसको त छोरा पनि थिएन, कसरी चारटा लिभर गयो? मेरो रक्सी त फोकटमा खाएछ नि। यो बुढोलाई त पर्खिस्। आमामामा, बुढोको जात्रा हेर। ओ काका,
ए फेरि त आइपुगिस् भतिजो।
अनि आउनु पर्दैन त? के हो पारा तपाईँको? अघि रक्सी फ्याँक्छु भनेर हेर्नु आफै गएर। आमामामा, के हो यस्तो पारा चाहिँ काकाको भएन है गफाडी काका।
यसो फ्याँक्नुभन्दा पहिले दर्शन गर्नु पर्यो भनेर पो सोचिरहेको थिएँ त। त आइपुगिस् यहाँसम्म फेरि किन आइसौ, किन चाहिँ फर्किसौ त चाहिँ?
तपाईँले भन्नुभएको होइन रक्सी खाने मान्छे मन पर्दैन भनेर, अनि आफै खाइराख्नु भएको छ त।
होइन के ठुले, तैँले कुरा नबुझेको, मलाई रक्सी मन पर्दैन भनेको थिएँ र रक्सी खाने मान्छे चाहिँ पो मन पर्दैन त। अब रक्सी खाने मान्छे किन मन पर्दैन भने नि, सबैले रक्सी खायो भने त्यसको त भाउ बढेर त माथि पुगिजान्छ, अनि खानु त गाह्रो पर्यो नि मलाई त, हो कि होइन भन्न। अनि सबैले खाएन भने कति राम्रो हुन्छ, सस्तोमा पाउँछ। म त नि बेलुकै पछि एक एक बोतल त हान्छु, त्यसो पो भनेको त। त्यही भएर मलाई रक्सी खाने मान्छे मन पर्दैन। त्यो त कुरै बुझ्दैनस् के ठुले चाहिँ, यसो चाहिँ नगर है त। त्यसैले आजैबाट यो कुरा खानु छोड्दै तैँले मात्र होइन, अनि तपाईँहरू पनि खाँदै हुनुहुन्छ भने आजै छोडिदिनुहोस्। तपाईँको परिवार अनि छरछिमेकको लागि भए पनि छोड्नु होला है। यो चुरोट, बिडी, भाङ, धतुरो, जहाँ रक्सी के के हो के के सबै यो खानु छोडिदिनुहोस्, यो राम्रो चिज होइन। तपाईँहरूले छोडेपछि कतै भाउ पो घट्छ कि।
युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा म विकासको तर्फबाट नमस्ते र स्पेसली thanks भन्न चाहन्छु जसले मेरो युट्युब च्यानल एसकेआर प्रेजेन्टलाई सब्सक्राइब गरेर सहयोग गरिराख्नु भएको छ। अनि उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु मेरो भिडियोहरूलाई सेयर गरेर, कमेन्ट गरेर, होइन लाइक गरेर जसले सहयोग गर्नुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र के अनुरोध गर्न चाहन्छु भने उहाँ सम्पूर्णलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आगामी दिनहरूमा पनि विभिन्न भिडियोहरू तपाईँहरूमाझ ल्याउन सकौँ। र केही समय अगाडिदेखि मैले यो एउटा गफाडी काका भन्ने सर्ट मुभी निकाल्दैछु। अनि भाग 1 2 3 तिनवटा मैले एपिसोड निकालिसकेको छु, भागहरू निकालिसकेको छु। अनि 1 2 3 मा राम्रै प्रतिक्रिया पाइरहेको छु। यो भनेको मेरो 3 भाग हो। अनि यस्तै भिडियोहरू कस्तो राम्रो छ के नराम्रो छ भनेर तपाईँहरूले प्रतिक्रिया दिनुभयो भने चाहिँ म पनि त्यो नराम्रो पक्षलाई कटाएर राम्रो पक्षहरूलाई प्रेजेन्ट गर्नेछु। आशा छ तपाईँहरूले प्रतिक्रिया दिनुहुनेछ र मेरो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। र यो मेरो च्यानलमा चाहिँ विभिन्न म्युजिक भिडियोहरू, सर्ट मुभीदेखि लिएर विभिन्न खालका डकुमेन्ट्रीहरू पनि हाल्ने गर्दछु। आशा छ अझै पनि तपाईँहरूले साथ दिनुहुनेछ, सेयर गरिदिनुहुनेछ, लाइक गरिदिनुहुनेछ, सब्सक्राइब त गरि नै हाल्नुहुनेछ। मलाई ढुक्क छ, किनभने तपाईँहरू पनि त मेरो आफ्नै हो। गफाडी काकाको आफ्नो भएपछि तपाईँहरू सबै आफ्नै हो। Anyway, thanks for the watching this video. Thank you, thank you everyone.